सुकुटी भनेपछि हामी धेरैलाई मनपर्ने कुरा नै भइहाल्यो र कतिचोटि हामीलाई यसको तरकारी, कतिचोटि यत्तिकै त कतिचोटि यसको अचार बनाएर खानलाई अति नै मनपर्छ र कतिचोटि साँधेर पनि। आज चाहिँ हामी तरकारी बनाउँछौँ। अलिकति तेल यसमा मैले राखिदिएँ। सुकुटीलाई हामी फ्राई गर्छौँ र यसरी सुकुटीलाई पनि राखिदिएको छु। र यो सुकुटी चाहिँ बजारमा पाइने ड्राई मिट होइन, यो चाहिँ मैले घरमा नै आलो मासुलाई लिएर आएर लहरी बनाएर घरमा सुकाएर तयार गरेको सुकुटी हो, जुन आगोमा बनाइने गरिन्छ, सजिलैसँग पनि बन्छ। जुन यस्तो खालको सुकुटी अति नै मनपर्छ पनि मलाई। त्यसपछि हल्का यो रातो रातो हुन थालिसकेको छ। त्यसपछि यसलाई निकालेर एउटा भाँडामा राखिदिउँ र बाँकी भएको तेलमा अब हामी यसमा प्याजलाई राखिदिन्छौँ। हरियो खुर्सानी पनि यसमा राख्छौँ। पिरो कति मनपर्छ त्यो अनुसार थप घट गर्न सकि नै हाल्छ। त्यसपछि यसलाई हामीले यसरी चलाउनुपर्छ। अलिकति सिङ्गो जिरा यसमा मैले राखिदिएँ। त्यसपछि अदुवा र लसुनको पेस्टलाई पनि हामी यसमा राख्छौँ र यसलाई पनि यसरी चलाइदिन्छौँ र अलिकति टमाटरलाई यसमा राखिन्छौँ। र यसरी टमाटर राखिसकेपछि यसलाई पनि हामी चलाइदिनुपर्छ। केही समय पश्चात अब हामी यसमा बेसारलाई पनि राखिदिन्छौँ। मैले मसलाको रूपमा जिरा र धनियाँको धुलो राखेको छु, जुन चाहिँ भुटेर तयार गरेको राम्रो हुन्छ। त्यसपछि यो सुकेको खुर्सानीको धुलो पनि भयो र स्वाद अनुसारको अलिकति नुन पनि हामीलाई चाहियो। यतिको मरमसला सामग्रीहरू राखिसकेपछि यसरी बिचमा चलाइदिनु पनि यसलाई पर्छ। हल्का भुटेपछि आवश्यकता अनुसार अलिकति पानी यसमा हामी राख्छौँ र यसरी बिचमा चलाउँदै यसलाई पकाउँदै जानुपर्छ। र तयार गरेको ग्रेभी अलि मजाले पाक्नु पनि पर्छ। र यसरी पाकिसकेपछि सुकुटीलाई हामीले यसमा राखिदिन्छौँ र यसलाई पनि यसरी चलाइदिन्छौँ। र यसरी मसलामा सुकुटीलाई सबैतिर लाग्ने गरी यसरी चलाउँदै पकाउँदै जानुपर्छ र धेरै समय लाग्दैन यसलाई पाक्नको लागि। र यतिको भएपछि अलिकति धनियाँको पातलाई पनि यसमा राखिदिन्छौँ र यसरी यसलाई चलाइदिनुपर्छ। यतिको भएपछि लगभग लगभग हाम्रो सुकुटी तयार हुन थाली पनि सकेको छ। कस्तो मजाको बास्ना, हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ। र यसरी मैले चाहिँ यसलाई सर्भ गरेको छु। र तपाईँहरूले पनि यस्तै तरिकाले सुकुटी बनाएर मिठोसँग आफ्नो घर परिवारमा साथीभाइहरूसँग मिलेर खुसीसँग बनाउँदै खानुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।